जय मसीह सबैजनालाई। म आमोस राईको तर्फबाट आज म अचम्मको तुराही शीर्षक लिएर म तपाईहरुको माझमा उपस्थित भएको छु। यो भिडियोलाई अन्तसम्म सुनिदिनुहोला अनि कृपया यो सुनेर तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुभए म आभारी हुने थिएँ। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर परमेश्वरको काममा सहायता पुगेको होस् र लाइक र सेयर गर्नुभयो भने तपाई मार्फत कसैको जीवनमा आशिष मिल्न सक्छ र तपाई पनि आशिषित हुनुहुनेछ। यो कथा कतैबाट साभार भएको हो। ल अब कथा सुरु गरौँ। अचम्मको तुराही। एउटा सुन्दर पहाडमा एउटा दयालु भेडा गोठालो थियो। दयालु हुनको अलावा यो गोठालो एक बुद्धिमान मानिस पनि थियो। यस कारणले गर्दा भेडाहरू साना हुँदादेखि नै उनले आफूसँग भएको तुराईको आवाजमा भेडाहरूलाई कसरी बोलाउने भनेर लगनशीलताका साथ सिकेको थियो, ताकि भेडाहरू विशाल पहाडी भूमिमा फैलिएपछि भेडाहरू जम्मा गर्न गाह्रो नहोस् भनेर ती भेडाहरू जङ्गलबाट ती तुराईको आवाज सुनेर गोठमा आउन सकोस्। यसरी प्रत्येक साँझमा ती भेडाहरू तुराईको आवाज सुनेर गोठमा आउने गर्थे। गोठालो पनि खुसी भएको थियो कि किनकि उसले त्यो तुराईको आवाजबाट भेडाहरू जम्मा गर्न सक्थ्यो। तर एक दिन गोठालोको तुराई कतै हराएको थियो। त्यसपछि उसले आफ्नो भेडाहरूलाई पहाडमा छोड्यो, तर उसले त्यो भेट्टाउन सकेन। भोलि खोज्न अझै समय होला जस्तो लाग्यो। अब लगभग अँध्यारो भइसकेको हुनाले भेडाहरूलाई घर ल्याउन पहाडको छेउमा हिँड्नु पर्थ्यो। तर अप्रत्याशित रूपमा जब गोठालो पहाडमा हिँड्न थाल्यो र सबै भेडाहरूले उसको आवाज सुन्न पक्का नभए पनि उसले बोलाउन थाले। भेडाहरू समूहमा घरतर्फ हिँडिरहेका थिए। गोठालो अलमल्लमा परे, किन सामान्य तुराईको आवाज नआएर तिनीहरू आफ्नै तरिकाले घर फर्किए। सबै भेडाहरू गोठमा पसे। जब ऊ घरमा पस्यो, उसले आफ्नो तुराई आफ्नो टेबलमा भेट्टायो, तर उसलाई थाहा थिएन कि त्यो त्यही थियो भनेर। गोठालोले आफ्नो तुराईलाई हेर्दै गर्दा अचानक तुराई बोल्यो, "महोदय, मलाई माफ गर्नुहोस्, म तपाईँबाट टाढा भएँ किनकि भेडाहरू तपाईँप्रति कति आज्ञाकारी छन् भनी हेर्न चाहन्थे। समयमै नबोलाएर एक्लै घर जान मन लाग्यो, अर्थात् गुरुसँगै बस्न मन लाग्यो।" त्यसरी नै पवित्र बाइबलमा भनिएको छ। यूहन्ना 10:27 ले भन्दछ, "मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।" सबैजना व्यस्त छन्, तर यो आराम गर्ने समय हो। जङ्गलबाट गोठमा फर्कने भेडा झैँ के तपाईँहरू पनि परमेश्वरको पाउमा घुँडा टेक्न रहर छैन? के अझै दुःखको तुराई बोकेर पहिला नै बोलाउनु पर्छ? तपाईँलाई उहाँले बोलाउनु भन्दा अगाडि नै तपाईँ उहाँ कहाँ हुनुपर्छ। यीशुलाई आफ्नो प्रभु बनाउनु भन्दा राम्रो अरू केही छ र? यद्यपि हामीलाई हरेक दिन हामीलाई सुन्दर अवसरहरू पाए तापनि आफ्नै चालमा हिँडेकोले दुःख कष्ट पाइरहेका छौँ, तर हामीले यीशुलाई चिन्ने र पछ्याउनेको सट्टा विरोध र इन्कार गरिरहेका छौँ। धेरै मानिसहरू व्यस्त भएर आफ्नो जीवन मूर्खतामा बिताइरहेका छन्, तर दुर्भाग्यमा समस्त हुन्छन्, किनभने उनीहरूले परमेश्वरको मद्दत पाउँदैनन्। अर्कोतर्फ उहाँको नजिक भएका मानिसहरूलाई मात्र उहाँले सधैँ माया गर्नुहुन्छ। यीशु भन्नुहुन्छ, "बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।" शैतानको काम त चोर्न, मार्न र नष्ट गर्न हो। यो सारा पृथ्वी, स्वर्ग अनि नर्क सबै ख्रिस्टद्वारा परमेश्वर पिताले सृष्टि गर्नुभयो। स्वर्गमा र पृथ्वीमा भएको सबै थोकहरू यीशु ख्रिस्टलाई सुम्पनु भएको छ। यीशुले भन्नुभयो, "स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।" त्यसैले यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यसैले तपाईँको ढोका नजिकै पर्खिरहनु भएको छ। परमेश्वरले तपाईँलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले तपाईँको निम्ति आफ्नो एकमात्र पुत्र यस संसारमा पठाइदिनुभयो, ताकि उहाँमाथि तपाईँले विश्वास गर्न सकोस् तर नाश नहोस् अनि तपाईँले अनन्त जीवन पाओस् भनेर हो। पापको ज्याला मृत्यु हो, तर येशूमा अनन्त जीवन छ। तपाईँ मरेपछि कहाँ जानुहुन्छ? नरकमा कि स्वर्गमा? नरकमा के हुन्छ? अवश्य थाहा छ होला।
जहाँ अनन्तको आगोमा अनन्तसम्म तडपिरहनुपर्छ। तर तपाईँले जस्तो सुकै पाप गरे तापनि येशूमा पापको क्षमा छ र मुक्ति पाइन्छ। त्यसैले तपाईँ ढिला नगर्नुहोस्, आज र अहिले नै निर्णय गर्नुहोस्। आफ्नो आफन्तले के भन्छ, साथीभाइले के भन्छ भनेर नबस्नुहोस्। मुक्ति र उद्धार पाउनलाई यस संसारमा अर्को नाउँ दिएकै छैन। येशूको नाउँ बाहेक तपाईँले कुनै धर्ममा मुक्ति पाउनुहुन्न। धर्म कर्मले मुक्ति दिँदैन। आफू जीवित हुँदा नै आफूले पापको क्षमा, उद्धार र मुक्ति पाउनुपर्छ। खाएसार लाएसार मरेपछि लम्पसार होइन है। तपाईँको मृत्युको निश्चित हुँदैन, याद गर्नुहोला है। मृत्युपछि मुक्ति पाइँदैन। तपाईँ जीवित हुँदा नै येशूलाई आफ्नो प्रभु र मुक्तिदाता बनाउनु भयो भने तपाईँको आत्माको सुरक्षित हुनेछ। येशूले भन्नुहुन्छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। अन्तमा शुभ प्रभात, शुभ सन्ध्या। म आशा गर्दछु कि प्रिय श्रोताहरूको सबै सुस्वास्थ्य, खुसी र समृद्धि होस् अनि येशू ख्रीष्टको भेट तपाईँहरूसँग होस् भनी म आमोस राई कामना गर्दछु। आमेन। जय मसीह।